गाइज, हामी चाहिँ आज लन्डन जाने भन्यो अनि यहाँ ट्रेन छुट्छ भनेर दौडिँदै गएको छु। ट्रेन चाहिँ हामीले समात्यो अनि हामी लन्डन प्याडिङटन पुग्यो। त्यसपछि अलिकति पेट पूजा गर्ने भनेर हामीले यो मिल डिलको खाएको सुसी अनि पानीहरू लिएँ अनि अन्डरग्राउन्ड आएँ अनि हल्का चटक पारेर भिडियो गरेँ। एन्ड then यहाँको लिफ्ट चाहिँ खासै हुँदैन अनि यो एक्सिलेटर चाहिँ यति लामो थियो। अनि हामी आएँ अक्सफोर्ड सर्कस सपिङ गर्नलाई। हामी चाहिँ घरै बस्दा बस्दा वाक्क प्याक्क भइसकेको थियो कि। सो हामी पहिला एचएनएममा छिर्यो अनि कपडाहरू ट्राई गर्दैछु। त्यो एचएनएम चाहिँ यति ठुलो थियो कि गाइज। अनि हामी चाहिँ यहाँ लेदर ज्याकेट ट्राई गर्दैछ। सयमीको मम चाहिँ यहाँ नाच्दैछ, म नि नाच्दैछु गाइज। अनि हेर्न, यो ग्रे कलरको छिङ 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 छिङवाला, मलाई फेरि यस्तै टिल र भिल मनपर्छ नि त। मेरो पेट गाइज, my God. अनि सयमीको मम्मी र मैले सपिङ मजाले गरेँ एचएनएममा 2.5 घन्टा लाएर। अनि यसो चटक पारे बाहिर आएर फोटोसोटो त खिच्नै पऱ्यो होइन, अब लन्डन आएको बेला। अनि हामी युनिक्लो खिचेँ अरे पसेँ। अनि युनिक्लोमा मैले थोरै सामान लिएर जारामा पनि पसेको। हामीलाई त भोक लागेर यार खासै लिएन। अनि यहाँ पुसअपहरू च्यालेन्ज भइरहेको थियो, त्यो पनि हेरेँ। अनि चाइना टाउन चाहिँ हिँड्दै गर्दा जाँदा मैले यो ठ्याक्क कस्तो टेम्पटिङ देखेको कि बाहिरबाट। अनि पछि त यो आलिया भट्टको क्या एलबाट थियो कि हेरेको त आलिया भट्टको केक पाउने ठाउँ रहेछ। अनि त्यहाँ गएर छिटो छिटो मागेँ है त्यो। अनि यो खाएको, ओ my God, यस्तो मिठो थियो यो, मुखमा हाल्ने बित्तिकै बिल्लाउने थियो कि। My God, अझै सोच्दा नि मलाई त कस्तो खान मन लागिसक्यो। उनीहरूले बुझ्ने कि आलिया भट्टको cake, oh yeah, it's not a cheese cake, it's के हो नि के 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 भनेको थियो। उनीहरूले चाहिँ थाहा हुन्छ कि। कस्तो खान मन लाग्यो यार, कस्तो मिठो थियो गाइज, मलाई फेरि खान मन लाग्यो। अनि या हामीले चाहिँ खासमा चाइना टाउन एकदम भोक लागिसकेको थियो कि सपिङ गरेर। अनि 15 मिनट थियो हिँडेर, अनि बसमा नि 15 मिनट थियो भनेर हिँड्दै गएको हामी। ठ्याक्क यो भेट्यो, यो पनि खाइयो, एउटा खायो, बाँटेर खायो। अनि कस्तै इन्क्लुडिङ ट्याक्स सर्भिस गरेर चाहिँ 11.22 लियो यो केकको चाहिँ। It was worth it है एकदम। अर्को पालि जाँदा पनि खाने हो म, मिठो थियो। अनि त्यसपछि हामी 15 मिनट हिँडेर चाइना टाउन पुगेँ। अनि सुरुमा चाहिँ कर्न डग खाने भने यति लामो लाइन थियो, त्यही पनि हामी कुरेँ कर्न डगको लागि, किनकि मलाई खान मन लाग्थ्यो कि एकदमै कर्न डग। अनि समीको मम्मीलाई चाहिँ खासै ठिकै लाग्छ भन्यो, अनि एउटा मात्र लिउँ अनि सेयरिङ गरौँ भनेर भन्यो। अनि हामी हाम्रो टर्न कुर्दै थियो। यो आयो हाम्रो कर्न डग अनि खाएको, ओ my God, हेर्नु न चिज यस्तो मिठो थियो। मेरो त मुखमा त पानी आयो अहिले। My God, हेर्न यस्तो मिठो थियो। अनि सयमीको आउले पनि मिठो रहेछ है भनेर भनेको। अनि तर हामीलाई चाहिँ एकदम फुल हुन मन थिएन कि, किनकि हामी चाइनिज पनि खाने भनेको थियो। सो हामीले चाहिँ एउटा मात्र कर्न डग लिएर चाइनिज खोज्न गएको थियो। अनि यहाँकै यो फोटो बुथ जस्तो रहेछ कि, मैले पहिला देखेको थिएन। अनि म यस्तो फोनमा खिचेको थिएन, यस्तो खोल्न लगाएको त बन्द पो हुने रहेछ। अनि यहाँ अलिकति चटक पारेर खिच्यो, अनि यतातिर पनि खिचेँ। हामीले कतै नि छोडेन होला फोटो खिच्ने ठाउँ चाहिँ। त्यसपछि हामीलाई लास्टै भोक लागेर एउटा ठाउँमा पस्यो। अनि हामी चाहिँ बुफे चाहिँ खाएन, किनकि बुफेमा समीको ममलाई चाहिँ त्यो समथिङ अलिक डिफ्रेन्ट खान मन लाग्यो भनेर। अनि हामीले चाहिँ त्यो गएर अनि यो ल्याम्ब झिर जस्तो के हो थियो कि, अनि यो खायो, मिठो थियो अरे। अनि त्यसपछि मैले चाहिँ रेड मिट खान्न, सो समीको ममले मात्र खाछ, I mean Yamuna. अनि हाम्रो अर्को खाना नि आएको थियो। हामीले चाहिँ यहाँ चाहिँ 45 पाउन्डभन्दा माथि गऱ्यो भने चाहिँ त्यो स्प्रिङ रोल समथिङ फ्री पाउने रहेछ। अनि मैले चाहिँ यो खाँदैछु, प्राउन, कुङफाउ प्राउन होला, I think त्यही होला है, बिर्सेँ। अनि यहाँ हामी चाहिँ भोकले प्याके प्याके भएर ग्वाम ग्वाम खाएँ। मेन खान मन लागेको चाहिँ यो मर्निङ ग्लोरी, त्यो ग्रिन कलरको र त्यो फ्राईवाला चिल्ली देखेछ नि, हो त्यो रहेछ सयमीको ममलाई खान मन लागेको। सो हामीले टन्न खायो, पेट फुल्यो, अब घर लाग्यो भनिरहेको छ सयमीको ममले चाहिँ। तर मलाई अझै एउटा डेजर्ट खान मन लाग्थ्यो। And यहाँ I'm here at Mamasan's Dirty Ice Cream. यस्तो मिठो हुन्छ गाइस यो, म त कतिलाई कहिले खाम कहिले खाम भएको थिएँ होइन, खाना चाहिँ पायो। म सबभन्दा धेरै चाहिँ मैले खाएँ, यमुना चाहिँ फुल भयो भनिरहेको थियो। सो यमुना चाहिँ खाँदैछ, म पनि भयो भनेर सबै अरू मेरो लागि। अनि मैले यो टन्न खाएँ। उता रेडिङहरूतिर यस्तो खासै पाउँदैन कि, त्यही भएर लन्डनै आउने बेलामा हो कि सबै कुरा खानुपर्ने। सो हामीले चाहिँ लास्ट स्टप भनेको चाहिँ हाम्रो यो बेकरी हो। यहाँ चाहिँ हामी के गर्नु पर्दो रहेछ, पहिले जानुपर्ने रहेछ, सबै फिनिस भइसक्यो रहेछ। एउटा दुइटा पाएँ, त्यही पनि घर लिएर आयो। अनि त्यसपछि हामी लाग्यो स्टेसनतिर, अन्डरग्राउन्ड स्टेसन गएर प्याडिङटन जानुपर्छ। अनि प्याडिङटनबाट रेडिङ चढेर रेडिङ चढेर फेरि रेडिङ वेस्टको लिएर अनि बल्ल घरतर्फ लागेँ। हामी चाहिँ घर पुग्यो होला त्यस्तै 10:30 बजेतिर, and we had a lovely day. Thank you guys for watching. Bye.